ओके, र अहिले भने चाहिँ ठ्याक्कै म मिरिक आइपुगेको छु है। र एकदमै हाम्रो प्रिय अङ्कल रतन अङ्कलको घरमा आइपुगेको छु। र फुलहरू भने एकदमै मजाले, एकदमै मजाले फुलिरहेको रहेछ। र तपाईँलाई बिस्तारै एक एकवटा गर्दै देखाउने प्रयास गर्छु नयाँ फुलहरू है। अनि मोस्टली भन्नु हो भने चाहिँ नयाँ फुल चाहिँ मैले यहीँबाट प्रायः इन्ट्रोड्युस हुन्छु है म पनि। र this one, यो पनि नयाँ नै रहेछ है, मैले चाहिँ देखेको थिइनँ। र तपाईँहरूलाई झ्याङ देखाउनु हुन्छ यस्तो छ। सो क्यास्केडिङहरू चाहिँ यस्तो रहेछ है, साराजेन क्यास्केडहरू चाहिँ हो। अनि तपाईँहरूलाई म देखाउँदै देखाउँदै जान्छु। अनि भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोस् होला। सो this one, यसको चाहिँ तपाईँको यो बाहिरको पेटल्स हेर्नुहोस् न, यो जुन I mean यो आउटलाइन क्या बाहिरको, यो क्यामेरामा चाहिँ अलिकति रङ कम्ती देख्दो रहेछ, तर तपाईँले यदि रियलमा हेर्नुभयो भने चाहिँ यसको एकदमै दामी छ। सो यसको झ्याङ भने चाहिँ यस्तो छ होइन। अनि this one, यो चाहिँ अङ्कलले भन्नुभएको अलिक पुरानो नै फुल अरे, झन्डै 4 वर्ष अगाडि आएको फुल रहेछ यो चाहिँ होइन। अनि यसको कोड चाहिँ अङ्कललाई पनि थाहा भएन भन्नुहुँदै थियो। र यो भने तपाईँको 27 माइटी मुन टाइगर भन्ने this one. र यो चाहिँ नर्मल भन्दा चाहिँ अलिकति क्या कलर पनि दामी। मैले यो चाहिँ अब यसो हेरेर एक्सपिरियन्स गरेर भनेकै होइन, यो चाहिँ फर्स्ट आएको भन्नुहुँदै थियो उहाँले चाहिँ। र यसको बोट पनि हेर्नुहोस् है त, झ्याङ पनि। अनि यो चाहिँ फर्स्ट आएको रहेछ, मतलब पुरानो भन्नु खोजेको चाहिँ मैले हो। अनि यसको कलर पनि एकदमै दामी छ नर्मली अरू हेरी चाहिँ। सो this one okay, ठिकै छ। रुबी यसको चाहिँ हाइट है। अनि यो चाहिँ मैले पनि ठ्याक्कै अन्दाज गर्नु सकिनँ, मिन्ट जस्तो लाग्छ मलाई चाहिँ, कि तपाईँहरूलाई के कस्तो लाग्छ। सो this one, यो भने तपाईँको I guess DSO 23 हुनुपर्छ होइन। अनि यो चाहिँ तपाईँको 180 है, कालो जिब्री भन्ने, यसको नाम चाहिँ तपाईँको सारन्स प्यासन भन्दो रहेछ नि खास चाहिँ। र यो तपाईँहरूले देख्नुभएको थियो भएको छैन? यो फुल पनि हेर्नुहोस् न त, मैले चाहिँ देखेको थिइनँ। यसको कलर चाहिँ तपाईँको सेम यो गुड नाइट जर्ज जुन छ है, चक्लेट भन्छौँ हामीले, ओरिजिनल चक्लेट भन्छौँ गुड नाइट जर्जलाई। अनि कसैले के भन्छ भने ओसी ब्राउन चाहिँ गुड नाइट जर्जको क्लोन भन्छ है। तर यो चाहिँ कलर चाहिँ त्यस्तो, तर डिफरेन्ट क्या, मिनिएचरमा भनौँ पनि हाइट राम्रो छ फेरि हो। यसको कक साइज चाहिँ मिनिएचर भनौँ न। र गुड नाइट जर्ज चाहिँ यतापट्टि रहेछ है त, त्यो पनि देखाउँछु तपाईँहरूलाई। सो यो हेर्नुहोस् है त, दामी नि, एकदमै दामी। र यो चाहिँ तपाईँको दार्जिलिङ गार्डनको भन्नुहुन्छ त्यो उहाँले यो फुल होइन। र मेन फुलहरू चाहिँ यता लास्टमा छ है, त्यो तपाईँहरूलाई देखाउँदै जान्छु। भिडियो लास्टसम्म हेर्नुहोस् होला, अन्तिमसम्म हेरिदिनुहोस् होला। यो चाहिँ तपाईँको गुड नाइट जर्ज भन्ने है। अनि यस्तो रहेछ मजाको। ओके, सो this one, यो पनि अङ्कलले डिएसओको भेराइटी हो भन्नुहुँदै थियो है। कलर चाहिँ मिठो छ। र यो हेर्नुहोस् है त, क्लोनमा र ओरिजिनलमा के डिफ्रेन्स छ भन्दा चाहिँ यहाँ मैले भेटेँ। यो तपाईँको पाउडर पफ होइन, यो चाहिँ क्लोनको पाउडर पफ अरे। सो अलिकति फ्याक्कै फुलेको क्या यो चाहिँ। अनि झ्याङ यस्तो छ। सो एन्ड this one, यो पनि मजाको रहेछ। I guess this is also the new introduction है। अनि र यो हटेज भन्ने चाहिँ रेस्पेक्टेड मिस्टर रतन रुम्दलीको है। अनि यो हेर्नुहोस् न त, हप्सी भन्ने फुल रहेछ। यसको चाहिँ कोड, लोकल नेम चाहिँ हप्सी है। यसको चाहिँ तपाईँको कलर चाहिँ यस्तो मिठो छ कि, यस्तो मिठो छ। मलाई यतिभरिमा चाहिँ नि सबसे बेसी चाहिँ यो मन पऱ्यो क्या, मेरो फेभरेट। मलाई चाहिँ अब डार्कमा मनपर्छ नि त फुलहरू। यो चाहिँ अब क्यामेरामा जति देखिरहनु भएको छ है, मोबाइलमा जतिको देखिरहनु भएको छ, यसको चाहिँ अब 10 गुणा क्या डार्क छ यो फुल चाहिँ। सबै डार्क हेर्नु न, यसको यो स्टेमधरि डार्क छ क्या यसको चाहिँ। अनि एकदमै दामी छ। यसको नाम चाहिँ लोकल नेम चाहिँ हप्सी भन्दो रहेछ है। र यो चाहिँ तपाईँको सबले किङ विङ किङ विङ भन्छ नि है, किङ विङ चाहिँ होइन, यो चाहिँ चाइना लिली रहेछ। यसको तर कक साइज चाहिँ एकदमै दामी। सो this one, यो भने तपाईँको नाम्ची है, एकदमै दामी फुल छ यो पनि। यो चाहिँ यो फुलहरूको बिचमा भएर चाहिँ अलिकति हेप्पियो भनौँ न यो फुल चाहिँ। अनि हेर्नुहोस् न त, पुरानो है lady leopard. Okay, so this one, यो पनि नयाँ फुल रहेछ। अनि यसको चाहिँ तपाईँको यो चाहिँ सर मोहन प्रधान ज्यूको क्रस भन्नुहुँदै थियो मलाई चाहिँ। यसको चाहिँ आइडी पनि छैन भन्नुहुँदै थियो उहाँले। सो ठिकै छ। अनि this one, यो तपाईँको भेराइटी नेपालको भेराइटी भन्नुहुँदै थियो। अनि यसको पनि कोड भने चाहिँ, नाम भने कोड भने चाहिँ ठ्याक्कै आएको छैन भनौँ न त है। यो हेर्नु न, यो डिएसओ भेराइटी जस्तो देखिन्छ नि है, म पनि झुक्किएँ क्या हेर्दा। यसको चाहिँ डिएसओ जुन मैले चाहिँ 23 त्यस्तो सोचेको थिएँ कि 23 होइन रहेछ क्या, झुक्किएँ म पनि। अनि एकदमै दामी साइज, यसको कक साइज भन्नुहुन्छ भने चाहिँ एकदमै दामी छ, ठुल्ठुलो छ है। एन्ड this one तपाईँहरूलाई एकदमै थाहा नै भएको होला, यो फायर स्टर्म ब्लेज भन्ने। एन्ड this one चाहिँ के वान, यो पनि एकदमै दामी छ फुल चाहिँ है। अनि उहाँको भनाइमा चाहिँ यो फुलको चाहिँ के भएको छ भने अलिकति गाँसियो भन्नुहुँदै थियो उहाँले चाहिँ। र यो चाहिँ भाइ हाइट जान्छ भन्नुहुँदै थियो क्या। एन्ड झ्याङ भन्ने चाहिँ यस्तो रहेछ है, यो चाहिँ अझै हाइट जान्छ भाइ भन्नुहुँदै थियो। एन्ड this one ब्याकको चाहिँ तपाईँको स्टेप भइहाल्यो, सबैले चिनिरहेको नै होला है। एन्ड यो पनि तपाईँको सर मोहन प्रधानज्यूको नै क्रस भन्नुहुँदै थियो उहाँले। एन्ड ओके, यो हेर्नुहोस् न त, this one अम्बदुरलाई। So one of my favourite यो पनि। ओके, this one याई है। ओके, यसको पनि यो चाहिँ यसको चाहिँ जिब्री एकदमै मन पराएको सबैले है। अनि कति ठाउँ चाहिँ मैले क्या यसको हेल्दी पनि देखेको छु कि हेल्दी फुलेको। अनि यो पनि हेल्दी नै छ है। Don't mean कि मैले भन्नु खोजेको होइन कि यो विक फुलेको छ भनेर, यो पनि हेल्दी नै छ। तर मैले योभन्दा हेल्दी फुलेको पनि देखेको छु तपाईँको, एकदमै दामी छ क्या याई पनि। र यो पनि not bad, यसको फुलाइ पनि है। एकदमै तपाईँहरूले कलेक्सनमा राख्नु हुन्छ भने चाहिँ एकदमै यो फुल चाहिँ एकदमै पर्फेक्ट हुनेछ। एन्ड यो मजाले हेर्नुहोस् है त, भ्यानिटी फेयर भन्ने है। ओके, भ्यानिटी फेयर भन्ने चाहिँ यस्तो रहेछ है त फुल है। अनि पोसिबल्ली तपाईँहरूलाई म झ्याङ देखाउनु हो भने हो। So this one Sikkim treasure भन्ने फुल है, यो पनि not bad छ है सिक्किम ट्रेजर भन्ने। र अपकमिङ हेर्नुहोस् होला फुलहरू है, तपाईँले चिनिहाल्नु भएको छ होला। सो this one हेर्नुहोस्, मान्डा ग्रिनमा। अनि एउटा तपाईँहरूलाई म करेक्सन गर्नु चाहन्छु है, मैले लास्ट भिडियोतिर वालेसियाको क्रस यस्तो यस्तो भनेको थिएँ है, त्यसको नाम पनि मान्डा नै रहेछ। र तपाईँहरूलाई म त्यो चाहिँ ऊ पर फुलेको छ, तपाईँलाई म लास्टमा गएर देखाउने छु है त। एन्ड this one lease है। एन्ड कोड राख्नु भएको छ कि छैन यहाँ, let me see this. And no, this lease भनेर राख्नुभएको रहेछ। If code भए चाहिँ तपाईँलाई म देखाउने प्रयास गर्थेँ है। एन्ड I think नयाँ इन्ट्रोडक्सन अपकमिङ फुल चाहिँ है, नयाँ आउँदै गरेको फुल जुन मैले देखाउन आँटेको फुल छ त्यो चाहिँ नयाँ इन्ट्रोडक्सन भन्दा पनि लास्ट इयर पनि फुलेको थियो। यहाँ फुल्नु चाहिँ यसको नाम चाहिँ हो तपाईँको, सरी नाम चाहिँ होइन, यसको कोड चाहिँ हो 121 भन्ने है। यसको साइज नि तपाईँहरूलाई कम्पेयर गरौँ, बुझ्न किङ विङभन्दा ठुलो रहेछ है, एकदमै ठुलो, अलिअलि पनि होइन। अनि यसको खासियत चाहिँ के लाग्यो मलाई भने वरिपरिको फुललाई काँडा कुडुकलाई बिट गर्छ जस्तो लाग्यो मलाई चाहिँ क्या, यसको साइज हेरेर है। अझै हाइट जानु हो भने चाहिँ। एन्ड let me So you the plant, अलिकति प्लान्ट देखाउनु म अलिकति सकिनँ है यसको एङ्गलले गर्दा। र this one तपाईँले चिन्नुभयो होला है, किङ विङ भन्ने है। I guess यसको नाम किङ विङ साउथ पार्क हुनुपर्छ यसको नाम। एन्ड this, so अब यो हेर्नुहोस् है त, कतिले के भन्छ भने नि यो फुललाई एपाचे फ्लेम मिनिएचरको सानो फुल छ भन्नुहुन्छ कि। बिलिभ मी अर not, तपाईँहरूले नि मलाई बिलिभ गर्नुहुन्छ या गर्नुहुन्न, यसको साइज चाहिँ तपाईँको झन्डै लगभग नि यसको साइज जत्तिकै छ यसको साइज चाहिँ है। अनि यदि तपाईँहरू एपाचे फ्लेम मिनिएचरको फुल हो यस्तो उस्तो भन्नुहुन्छ भने चाहिँ तपाईँ एकदमै गलत हुनुहुन्छ है त। यो चाहिँ मैले विटनेस गरिरहेको छु, मेरो आफ्नो मेरो आँखाले क्या विटनेस गरिरहेको छु अहिले। यसको साइज राम्रो रहेछ क्या। एन्ड यसको झ्याङ तपाईँले देखिरहनु भएको होला है, तर पनि एकपल्ट देखाउने म प्रयास गरेँ। एन्ड this one, यसको नाम चाहिँ एलिजाबेथ रहेछ है त। I guess यो चाहिँ नयाँ इन्ट्रोडक्सन हुनुपर्नेछ यहाँ भने। एन्ड ओके, दामी है, एकदमै दामी, एकदमै मिठो। एन्ड this one, यो पनि नयाँ रहेछ है। I guess क्रसकै फुल हुनुपर्छ एन्ड मोहन सरको क्रस हुनुपर्छ पनि। सो लास्टमा तपाईँहरूलाई मैले देखाउँदै गरेको यहाँ फुल चाहिँ this queen of heart भन्ने फुल है यो चाहिँ। अनि एकदमै यसको चाहिँ डिमान्ड पनि बेसी है, फुलको साइज पनि दामी, कलर भन्ने पनि दामी। तपाईँलाई म अझै छेउमा लगेर देखाउने प्रयास गर्छु है त, मिठो एकदमै। सो यस्तो रहेछ है यहाँको फुल, एकदमै दामी अनि एकदमै मिठो। तपाईँहरूलाई के कस्तो लाग्यो अनि कमेन्ट सेक्सनमा तपाईँहरूको विचार है, के कस्तो लाग्छ फुलहरू। तपाईँहरूले नयाँ फुलहरू देखाउँदा तपाईँको पनि मन म जस्तै कस्तो भन्नु छटपट हुन्छ कि, अनि मेरो त त्यस्तो हुन्छ है। यहाँ भन्ने चाहिँ तपाईँहरूलाई देखाउँदै गरेको सब क्विन अफ हार्टको है, यो स्याप्लिङ्स चाहिँ सब क्विन अफ हार्ट हो। मैले देख्नुमा चाहिँ ऊ पनि त हो होइन है, I guess यो क्विन अफ हार्टहरू हुनुपर्छ यिनीहरू स्याप्लिङ्सहरू। एन्ड तपाईँलाई म देखाउँदै जान्छु अझै पनि उतापट्टिको अघिको मैले जुन करेक्सन भनेको थिएँ त्यो पनि तपाईँलाई देखाउने प्रयास गर्छु। र मेरो मन खाएको फुल चाहिँ आजको यसको त हेर्नु न, डाक्ला पनि कालो छ हौ, कस्तो हौ। सो हेर्दै जानुहोस् होला है। र आज भने चाहिँ म मिरिकको जुन सो एन्ड सेल लागिरहेको छ त्यहाँ पनि जाने प्रयास गर्छु। र फर्स्टमै म चाहिँ अहिले यता रतन अङ्कलकोमा आइहालेँ है। अनि हेर्नुहोस् है त, यो पनि नि साराजेन क्यासकार्ड जस्तो देखेँ कि अघि मैले, यो वाइटमा नै हुनुपर्छ जति सक्दो, तर यसको हाइट हेर्नु न त, र यसको झ्याङ पनि हेर्नुहोस् है त। यो साराजेन क्यास्केट त होइन होइन, यो साराजेन क्यास्केट तर ओह कस्तो भन्नु क्रिमीमा तर चुच्चो छ यो होइन। अनि यो चाहिँ साराजेन क्यास्केट होइन, तर बर्ड हेर्दा सब साराजेन क्यास्केट चाहिँ हाइट छ यसको। I really don't know यसले फुल्दैछ होइन, के कस्तो फुल्छ मलाई थाहा छैन है। तपाईँहरूलाई सानो एउटा देखाउने मात्रै प्रयास गरेँ। र यो हेर्नुहोस् न त, कतिले मलाई नि वालिकाको क्रस भनेर भन्यो क्या, बट आज घरि मैले सोद्धा चाहिँ यसको नाम पनि मान्डा नै भन्नुभयो क्या। उहाँले अलिकति मलाई के भन्नुभयो भने चाहिँ यो जुन धर्का आएको छ है, यस्तो आएको चाहिँ नाम चाहिँ तपाईँको मान्डा भन्नुभयो है मलाई चाहिँ है। यस्तो हुन्छ भाइ भनेर उहाँले भन्नुहुँदै थियो। एन्ड यो चाहिँ येल्लोको रहेछ मान्डा भन्ने चाहिँ। एन्ड अरू पनि छ, धेरै फुलहरू छ है, नयाँ नयाँ फुलहरू राख्नुभएको रहेछ, जुन चाहिँ अब भोलिको दिनमा है आएर तपाईँहरूलाई म देखाउने प्रयास गर्छु। र यो चाहिँ ओरिजिनल भन्नुहुँदै थियो यो फुल चाहिँ। ओके, सो हेर्नुहोस् न त यो फुलहरू, मैले चाहिँ यो फुलहरू देखेको थिइनँ। एन्ड योहरू चाहिँ सबै I guess cross हुनुपर्छ है, मलाई थाहा छैन तर त्यो चाहिँ हो होइन। एन्ड ओके, यो त तपाईँहरूले देखिरहनु भएकै होला होइन। And this one, okay, यो भयो तपाईँको कङ्कट है। सो यस्तै छ है यहाँ चाहिँ। ओके, र यति नै आजको लागि चाहिँ होइन। अनि तपाईँहरूलाई के कस्तो लाग्यो, हप्सी भन्ने फुल कस्तो लाग्यो है? मलाई चाहिँ एकदमै मन खायो क्या त्यो फुलले एकदमै। अनि त्यति भरिमा चाहिँ मलाई चाहिँ त्यो एकदमै बेस्ट लाग्यो। अनि यो 121 भन्ने पनि एकदमै दामी रहेछ क्या। साइज चाहिँ तपाईँको नि ठुलो क्या, एकदमै क्विन अफ हार्टभन्दा पनि ठुलो छ क्या। कलर चाहिँ अब क्विन अफ हार्टलाई बिट गर्नु सक्दैन होइन, तर 121को साइज चाहिँ भन्नु हो भने अब एकदमै अब कसो भन्नु अब बेस्ट छ क्या त्यो चाहिँ। त्यति नै है आजको लागि। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोस् होला। अनि bye bye, meet you in next video है त।